हेलो एभ्रिवान, मेरो नाम चाहिँ रुपेश थापा मगर र बाई प्रोफेसन म चाहिँ ट्याटो आर्टिस्ट हो। ट्याटो गर्न थालेको चाहिँ लगभग 8 इयर्स जति भइसक्यो र यो चाहिँ मेरो फर्स्ट भिडियो हो युट्युबमा। र मैले चाहिँ यो च्यानलमा चाहिँ ट्याटो ट्युटोरियल, ट्याटो ब्लग र मेरो ट्याटो जोर्नी चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। र आउने दिनहरूमा धेरै इन्ट्रेस्टिङ भिडियोहरू पनि आउनेछ, त्यसैले लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नुहोला। र भोलि चाहिँ हाम्रो डे 2 मा चाहिँ हाम्रो 360 नै कभर हुन्छ, सो त्यसको पनि भिडियो आउनेछ। सो सब्सक्राइब गर्नुहोला र stay tune. Thank you so much. हाम्रो चाहिँ यो डिजाइनमा मुनि चाहिँ मन्दिर थियो क्या, जुन खुट्टामा हामीले चाहिँ नगर्ने भनेको र गर्नु पनि हुँदैन होइन। र त्यसको सट्टामा चाहिँ हामीले चाहिँ यो पार्ट राख्दैछौँ। यो चाहिँ कम्प्लिटली मुनिपट्टि आउँछ। ल हेरौँ, दुईजनाले हान्यो भने पेन त अब राम्रै हुन्छ होइन। यो चाहिँ अब दाइले कतिको थप्छ हेरौँ न। सो हाम्रो चाहिँ यो वान फ्रन्ट साइडको हो होइन, यसको माथिपट्टि चाहिँ समुराई छ, हाम्रो भाइले गर्दैछ होइन। त्यसपछि हाम्रो फुल डिजाइन चाहिँ हाम्रो चाहिँ छ। यो चाहिँ हाम्रो भित्रपट्टि हो,
गयो क्या हो? ठ्याक्कै 10 बजे है, 2 मिनट ढिलो भएछ।
ठिकै छ। हाम्रो दाइ चाहिँ
फाइनल्ली हाम्रो दाइ आइसक्नु भएको छ।
दाइ आउनु आइसकेको छ। दाइको चाहिँ ट्याक्क लगाएर फुल लेग अगाडि पछाडि होइन, 2 दिनमा हाम्रो चाहिँ प्लान छ। साउन्ड चाहिँ अलिक राम्रो आएन भन्दैछ हाम्रो ब्रदर होइन, हाम्रो दिनेश ब्रोले। त्यही भएर माइक हामीसँग छ अलरेडी, दुईजनाको काम हो होइन। र हाम्रो भाइले चाहिँ अब टाल्दैछ होइन, टाल्न पर्छ, पिस पिस गरेर पनि टाल्न मिल्छ, तर हामी चाहिँ एकैचोटि टालिदिने भन्ने प्लान छ है। यो हाम्रो सेकेन्ड पार्ट पनि भयो। यसलाई अलिकति
चिन्दैन भयो आज म।
यो पनि भयो हाम्रो, दुई पार्ट गर्नुपर्छ भाइ। सेटअप गरौँ न है, यता आउनु, यता बसौँ न यार है, यता अलि लाइट आउँछ यहाँ।
Yes sir.
भाइ स्ट्यान्ड चाहिँ ए ल्याउ त, ए होइन के सेनिटाइजर।
हेलो गाइज,
दाइको चाहिँ भन्नु नि त यसो एउटा भिडियो अनुभव।
आज म ज्यान दुखाउन गइरहेको छु होइन। पेन कति हुन्छ अब सहनु पऱ्यो।
पेन कति हुन्छ हेर्दै जाउँ होइन दाइ।
भयो।
कलर थपेन तिमीले, स्काई कलर के थप्ने भन्छ?
के गर्नु त भाइ, माया गर।
के गरेर त यार यो कपाल किन यो चस्मा गर्नु पऱ्यो तपाईँले?
छल्ली छल्ली लौ लौ लौ। This is our design. कस्तो लाग्यो?
यो चाहिँ हाम्रो आजको युज हुने मेसिन, यो चाहिँ हाम्रो गरी खाने भाँडो भनौँ न,
कमाइ खाने भाँडो हाम्रो।
ग्रिप टेप। निसान कहाँ बसिरह्यो यार, एसिस्टेन्ट हुनु पऱ्यो नि आज यार, फर्स्ट भिडियो हाम्रो युट्युबको यार।
Okay, hello guys.
हाम्रो चाहिँ handsome भाइ हो होइन, अलिकति
This
This is Nishant
is Nishant, अहिले आजको लागि फिलहाल हाम्रो असिस्टेन्ट भाइ।
नम्बरसम्म चाहियो भने कमेन्ट गर्नु होला।
Okay.
भाइ यार छिटो गर यार।
ओइन्टमेन्टको त्यो खै त?
टाइमिङ नहानेर डाइरेक्ट खेलाउँछ होइन?
हाम्रो चाहिँ लाइनिङ कुनै अब रियलिजम हो होइन, पुरै जापानिज ट्रेडिसनल जस्तो स्ट्रङ हुँदैन, हल्का फुल्का कोही कुनै ठाउँमा हुन्छ, कुनै ठाउँमा ब्लड लाइनिङ हुन्छ।
डाइरेक्ट त्यो लाइनिङ खेलाएर फेरि त्यसमा सेटिङ गर्नु भने गाह्रो हुन्छ।
हामी सकाउँदै जाने हो क्या दाइ, सकाउँदै जाने हो,
त्यो भए त बालै पेनै हुँदैन, त्यो सहिहाल्छ।
सकाउँदै जाने हो। मुनि खासै पेन हुँदैन, तिख्रातिर अलि हुन्छ।
मेरो पेन भनेको यही साइडमा हुन्छ होला।
अलि यस्तो घुम्नु त
तर दुइटाले हान्यो भने कहाँ दुख्यो कहाँ दुख्यो जस्तो पनि हुन्छ क्या, अलमल त्यो माइन्ड हुन्छ नि, त्यस्तो हुन्छ क्या अलिकति।
कन्फ्युजन हुन्छ।
हातहरू चाहिँ हान्न गाह्रो, हात चाहिँ अलिक हल्लिन्छ क्या।
बाल हुनुपर्छ मजाले। अहिले कहाँ हानेको यार भन्ने हुन्छ।
यस्तो हो क्या त नेपालमा तपाईँको रियलिस्टिक जापानिज त अहिले चाहिँ बाहिर बाहिर धेरै ट्रेन्ड गरे हो, नेपालमा चाहिँ छैन क्या यो टाइपको अहिले क्या।
त्यही भएर मैले पनि नयाँ सोच गरेर हान्नु नि त।
क्यारेक्टरहरू पनि राम्रो राम्रो छ। मार्क गऱ्यो भने सुताएर टाल्नु न कि उठाएर टाल्नु,
टाल्ने उता त चेक गरौँ
मार्क गरेपछि त टेन्सन होइन। माथि मात्रै उयो गरेँ होइन।
अलि यता। खिच दाइ, खै सिधा गर्नु त
ठिकै छ, ठिक छ, ठिक छ।
क्रक क्रक
दाइलाई त्यो ऊ चाहिन्छ क्या, त्यो छ कि त्यो रुमाल ल्याउनु त, रुमालहरू
प्लेन छ?
छ नि दाइ।
छ सिराइन भन्दा।
आज हाम्रोमा खैरे साथी आउनुभएको छ।
सो हाम्रो चाहिँ अहिले 1 घन्टा 18 मिनट जति भइसकेको छ। मेरो चाहिँ लगभग 25% जति काम सकिसकेको छ। भाइको चाहिँ एकछिनमै होला होइन, हेरौँ अब कति हुन्छ। यो ठाउँमा पनि हामीले चाहिँ सायद अर्को एड गर्छौँ होला होइन, अलिकति धेरै भएको कारणले। सो हेरौँ अब। भाइले बोल्नु न।